हजुर, हामी त्यो जुन चाहिँ अब जुन यो विजय र्‍याली थियो, मतलब र्‍याली त हामीहरू पछि पनि गर्छौँ, तर जुन किसिमले अहिले हाम्रो मिरिककै मतलब भाइ पनि मतलब एकजना मर्माको भाइलाई मतलब उद्धार गरियो भन्ने सुनिँदैछ र एकजना मतलब यहाँनिर हाम्रै थानलाइनको भाइ मतलब अहिलेसम्म उहाँको उसलाई शवलाई मतलब शव भनौँ मतलब उहाँलाई मतलब अहिलेसम्म पाउनु सकेको छैन। उहाँको मतलब उहाँ सकुशल उद्धार होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ र जति पनि अहिले भएको छ उहाँहरू मतलब सकुशल उद्धार होस् भन्ने हामी उस गर्न चाहन्छौँ। र जुन चाहिँ हाम्रो यो विजय र्‍याली थियो, यसलाई हामीहरू फर्दर टाइमको लागि यसलाई चाहिँ मतलब स्थगित गरेर हामी लाँदैछौँ। केही टोक्नु पनि ठिक होइन र अहिले हामीले उस गर्नु पनि ठिक होइन। र जति उहाँ मतलब सकुशल मतलब जो उसहरू यो उसमा यो घटनामा पर्नुभयो उहाँहरूको परिवारप्रति हाम्रो समवेदना छ र उहाँहरूप्रति उहाँहरूको जुन चाहिँ परिवारमा जुन चाहिँ दुःखद घडी आइरहेको छ यसमा पनि हामी पनि साथमा छौँ। र म जति पनि हामी चाहन्छौँ, जति पनि अहिलेसम्म बेपत्ता भएको छ उहाँहरूको मतलब राम्रो एउटासँग मतलब उद्धार होस् भन्ने हामी चाहन्छौँ।
अच्छा सर।
अहिले हामीले कतिजना उहाँहरूको परिवारप्रति भेट गर्न जाने हामीहरू उसलाई निधो गरेका छौँ र निधो गरेपछि अहिले हामीहरू उहाँहरूको मतलब परिवारप्रति निधो गरेर के कसो हुन्छ अफिसियली हामीले प्रोग्राम त गरेका छौँ र हामीहरू भेटघाट गर्ने जाने प्रोग्राम चाहिँ गर्दैछौँ र हामी जान्छौँ पनि। राति जुन चाहिँ पानीको कारणले गर्दाखेरि जुन चाहिँ मणिपुरमा जुन चाहिँ हाम्रो भारतीय सैनिकहरू पहिरोले एक्सिडेन्ट वहाँनिर पर्नुभयो, त्यसमा मतलब हाम्रो यसमा गोर्खा सैनिकहरू पनि मतलब धेरैजना मतलब 10जना परेको छ र यसमा 5जनाको शवलाई उद्धार भएको छ र 5जना अहिलेसम्म लापत्ता भएको छ। र यसमा हामी चाहन्छौँ कि जो 5जनाको मतलब सकुशल उद्धार होस्, राम्रो होस् भन्ने कुरो हामी चाहन्छौँ। र जति भयो हामी सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छौँ। मतलब दुःखद यो घडीमा उहाँहरूको साथमा हामीहरू छौँ। त्यस कारणले गर्दाखेरि जति पनि अहिलेसम्म लासलाई उद्धार गर्न सकेको छैन ती मतलब लासहरू सकुशल उद्धार होस् भनेर हामी चाहन्छौँ। र उहाँहरूको सम्पूर्ण परिवारप्रति उहाँको दुःखद घडीमा उहाँहरूको साथमा हामीहरू छौँ।